सोच्नुहोस् त, एउटा स्वस्थ ऊर्जावान जीवनको रहस्य अनि सिङ्गो राष्ट्रलाई नै बलियो बनाउने सूत्र कतै बाहिर होइन, हाम्रै भान्सा र आँगनमा लुकेको छ भने कस्तो होला? आज हामी यही गहिरो अनि शक्तिशाली दर्शनभित्र डुबुल्की मार्दैछौँ। यो विश्लेषण पण्डित श्रीराम शर्मा आचार्यजीको पुस्तक स्वास्थ्य संवर्धनको दिशामा दुई महत्त्वपूर्ण कदममा आधारित छ। उहाँले देखाउनु भएको दुईवटा यस्ता सरल तर साँच्चै क्रान्तिकारी उपायहरू छन् नि, जसले हाम्रो व्यक्तिगत जीवन मात्र होइन, पुरै समाजलाई नै रूपान्तरण गर्ने शक्ति राख्छन्। आउनुहोस्, त्यहीबारे कुरा गरौँ।
ल, आजको हाम्रो यात्राको बाटो कस्तो छ सरसर्ती हेरिहालौँ है। हामी स्वास्थ्यको जगबाट सुरु गर्छौं अनि हाम्रो खानपानमा देखिएको सङ्कटबारे कुरा गर्नेछौँ। त्यसपछि यसको समाधानको रूपमा हरित र श्वेत क्रान्तिलाई बुझ्नेछौँ र यो क्रान्ति कसरी घरबाटै सुरु गर्न सकिन्छ भनेर हेर्दै एउटा स्वस्थ भविष्यको निष्कर्षमा पुग्नेछौँ।
सबैभन्दा पहिले स्वास्थ्यको जगैकै कुरा गरौँ। आखिर किन एउटा निरोगी काया अर्थात् रोग नलागेको शरीरलाई नै सबैभन्दा ठूलो धन मानिन्छ? किनकि यो नै त्यो साधन हो जसबिना जीवनका ठूलाभन्दा ठूला लक्ष्यहरू पनि अधुरै रहन्छन्।
यो प्राचीन भनाइले कति गहिरो कुरा भन्छ, हेर्नुहोस् त। जीवनका चार पुरुषार्थ, चाहे त्यो धर्म होस्, अर्थ, काम वा मोक्ष, यी सबै प्राप्त गर्ने मूल साधन भनेकै हाम्रो शरीर हो। सोच्नुहोस् त, यदि यो मुख्य औजार नै कमजोर भयो भने यात्रा कसरी अघि बढ्ला र?
त्यसैले निरोगी काया भनेको के हो त? यो कुनै विलासिताको वस्तु होइन। यो त हाम्रो हरेक सपना, हरेक लक्ष्य पूरा गर्ने आधारभूत माध्यम हो। यो एउटा यस्तो लगानी हो जसको फाइदा जीवनको हरेक पाइलामा मिल्छ।
ल, अब कुरा गरौँ हाम्रो थालमा देखिएको सङ्कटको। कसरी हाम्रो आधुनिक स्वादले स्वास्थ्यलाई पछाडि धकेलिदिएको छ? समस्या के भयो भने हामीले जिब्रोको स्वादलाई यति धेरै महत्त्व दियौँ कि शरीरलाई चाहिने पोषणै कता हो कता छुट्यो। अनि यहीँबाट सुरु भयो स्वास्थ्य सङ्कट।
यो तुलनाले हाम्रो भित्र चलिरहेको द्वन्द्वलाई छर्लङ्ग पार्छ। एकातिर छन् शरीरलाई चाहिने पौष्टिक फलफूल र सागसब्जी, अर्कोतिर छ जिब्रोलाई लोभ्याउने तारेको भुटेको मसालेदार खाना। भनौँ न, एकातिर छ स्वास्थ्य, अर्कोतिर छ जिब्रोको चटोरेपनको लत। एउटाले जीवन दिन्छ, अर्कोले क्षणिक मज्जाको लागि बिस्तारै बिस्तारै जीवनशक्ति नै खोस्दै लान्छ।
अनि जब स्वादले पोषणलाई जित्छ, तब के हुन्छ? परिणाम डरलाग्दो छ। यसले हाम्रो पाचन प्रणालीलाई नै ध्वस्त पारिदिन्छ। नपचेको खानाले शरीरमा विष पैदा गर्छ अनि बिस्तारै हाम्रो शरीर कमजोर हुँदै जान्छ र रोगहरूको घर बन्न पुग्छ।
तर हरेक समस्याको समाधान हुन्छ र यहाँ पहिलो शक्तिशाली समाधान हो हरित क्रान्ति। तर यो कुनै ठूलो राजनीतिक क्रान्ति होइन, यो त हाम्रो भान्साबाट सुरु हुने व्यक्तिगत क्रान्ति हो, जसले हाम्रो स्वास्थ्य मात्रै होइन, देशको अर्थतन्त्रलाई समेत फाइदा पुर्याउन सक्छ।
यसको शक्ति कति छ, एउटा सानो उदाहरणले नै प्रष्ट पार्छ। थाहा छ, एउटै जग्गामा अन्न बाली भन्दा 20 गुणा बढी तरकारी फलाउन सकिन्छ। सोच्नुहोस् त, यो कति ठूलो कुरा हो। यो त खाद्य सुरक्षाको लागि एउटा अचूक उपाय हो।
यो चित्रमा हेर्नुहोस् त, फरक कति स्पष्ट छ। एउटै क्षेत्रफलमा अन्नको उत्पादन र तरकारीको उत्पादनमा आकाश जमिनको फरक छ। यो सानो परिवर्तनले मात्रै पनि अन्नमाथिको हाम्रो निर्भरता घट्छ अनि हाम्रो थाल पौष्टिक खानाले भरिन्छ।
अनि फाइदा? फाइदा त चौतर्फी छ। व्यक्तिगत स्वास्थ्य त सुध्रिने नै भयो, किसानहरूलाई आर्थिक फाइदा हुन्छ, देश आत्मनिर्भर बन्छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जब हामी यस्तो सात्विक अर्थात् शुद्ध खाना खान्छौँ, हाम्रो मन पनि शान्त र सकारात्मक हुन्छ।
अब हरित क्रान्तिलाई साथ दिने अर्को एउटा त्यत्तिकै महत्त्वपूर्ण कदमको कुरा गरौँ। त्यो हो श्वेत क्रान्ति। दूध, जसलाई पूर्ण आहार पनि भनिन्छ, यसको उपलब्धताले कुनै पनि देशको स्वास्थ्यको स्तर कस्तो छ भनेर देखाउँछ।
एकछिन सोचौँ त, यदि कुनै देशमा दूधको कमी भयो भने त्यसको वास्तविक मूल्य के होला? यो केवल एउटा खानेकुराको कमी मात्रै हो र? होइन, यो त हाम्रो आउने पुस्ताको स्वास्थ्यमाथिको प्रहार हो, राष्ट्रको जगलाई नै कमजोर बनाउने काम हो।
किनकि दूधको अभावले सिधै जनस्वास्थ्यमा असर गर्छ, खासगरी बालबालिकाहरूमा कुपोषण बढ्छ। अनि जब हाम्रा बालबालिका नै स्वस्थ छैनन् भने देशको भविष्य कसरी उज्जवल होला र?
त्यसैले गौ संवर्धन अर्थात् गाई पालनलाई केवल एउटा दया वा करुणाको कामको रूपमा मात्र हेर्नु भएन। यो त एउटा आवश्यकता हो, एउटा उपयोगिता हो र भनौँ भने राष्ट्रको सेवा हो, किनकि यसले नै समाजको स्वास्थ्यको आधार बलियो बनाउँछ।
ल, यति ठूला कुरा सुनिसकेपछि प्रश्न उठ्छ, अब हामी के गर्न सक्छौं त? कसरी यो ठूलो परिवर्तनको सुरुवात गर्ने? र जवाफ एकदमै सरल छ, किनकि ठूला क्रान्तिहरू सधैँ ससाना रचनात्मक कामहरूबाटै सुरु हुन्छन्।
यो क्रान्तिको सुरुवात गर्न दुईवटा एकदमै सरल कामहरू छन् जो हामी जो कोहीले पनि आफ्नो घरबाटै सुरु गर्न सक्छौं। पहिलो, एउटा सानो घरेलु तरकारी बगैँचा बनाउने र दोस्रो, एउटा तुलसीको बोट रोप्ने। हेर्दा सामान्य लागे पनि स्वास्थ्य जीवनशैलीतर्फ यी पहिलो तर सबैभन्दा शक्तिशाली पाइलाहरू हुन्।
यी साना कामहरू किन यति महत्त्वपूर्ण छन्? किनकि यसले हाम्रो सृजनशीलता बढाउँछ। घरमै ताजा, स्वस्थ तरकारी र तुलसी जस्तो औषधीय गुण भएको बिरुवा पाइन्छ। अनि आफ्नै हातले रोपेको बिरुवा हुर्किएको हेर्दा जुन आनन्द र शान्ति मिल्छ, त्यो त बेग्लै छ। यसले हामीलाई आत्मनिर्भर पनि बनाउँछ।
ल, अब अन्त्यमा यी सबै कुरालाई जोडेर हेरौँ, कसरी हाम्रो एउटा सानो कदमले एउटा स्वस्थ भविष्यको निर्माण गर्छ। यो भनाइमा कति ठूलो सत्य लुकेको छ। जब हामी साना साना कामहरूमा रचनात्मक बानी विकास गर्छौं, त्यही बानी पछि गएर ठूला ठूला सफलताको कारण बन्छ। हो, ठ्याक्कै त्यस्तै जसरी एउटा सानो बिउबाट विशाल रुख बन्छ।
त्यसो भए अगाडिको बाटो एकदमै स्पष्ट छ। घरेलु बगैँचाबाट हरित क्रान्ति अनि गाईपालन र दूधको उपभोगबाट श्वेत क्रान्ति। यी दुई मार्गहरूले नै व्यक्तिगत स्वास्थ्य र राष्ट्रिय समृद्धिको ढोका खोल्छन्। एउटाले शरीरलाई पोषण दिन्छ, अर्कोले शक्ति।
त्यसैले यो विश्लेषणले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। हरेक महान क्रान्तिको सुरुवात व्यक्तिगत कार्यको एउटा सानो बिउबाटै हुन्छ। हाम्रो स्वास्थ्य, हाम्रो समाज र हाम्रो राष्ट्रको भविष्य हाम्रै सासाना निर्णय र कामहरूमा निर्भर छ। अब प्रश्न यो हो, आज हामी कुन बिउ रोप्दैछौँ?